एभ्रिवान, नमस्ते। म हो ज्योति राणा, ज्योति राणा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई होइन। आज चाहिँ म चाहिँ कहाँ आइपुगेँ तपाईँहरूलाई थाहा भएको होला। एक्कासी म चाहिँ हामी चाहिँ माइत आइपुगिरहेको छौँ, बहिनी म सबैजना, नानीहरूको सबैको छुट्टी भएको हुनाले चाहिँ अब यत्रो 3 केजीको भाले हामी चाहिँ काटेर खान लागिरहेछौँ, जाडो मनाउन लागिरहेछौँ गाइज। अब हामी चाहिँ हेरौँ, let's go. ल गाइज, म चाहिँ एक्कासी माइत आएको अवस्था, अनि त्यहाँदेखि यत्रो दिदी बहिनी नै एकैचोटि एक्कासी आयौँ। अनि यो यत्रो कति केजीको भाले हो यो?
छिप्पेको भाले 2 केजीको, 2.5 केजीको, 3 केजी होला।
3 केजी त छ होला हौ, अन्त कम त भारी छैन। छिप्पेको भाले हामी चाहिँ आज जाडोमा पुरा सुप खान लागेको है।
माइतमा
अनि त्यही भएर अनि आज चाहिँ अब यसलाई चट्टै पारेर हामी खाने हो होइन। सुत्केरी बहिनी, म चाहिँ सुत्केरीको निहुँ पारी टाउको मैले खाएँ भने जस्तै मैले नै खानु पाउने भएछ।
चट्टसँगले।
आमाले उता फेरि कति पालिरहेछ, फेरि कुखुराहरू कति छ।
कति छ त?
फेरि अर्कोचोटि आएर अनि पोथी छ होइन आमा अर्कोचोटिलाई चाहिँ, अनि ठिक्क त्यो हुन्छ है। आज चाहिँ यो काटेर खाने हामी। ल अब हामी यसलाई कसरी काटेर कसरी तिते पनि बनाउनु हुन्थ्यो नि आमा, यत्रो ठुलो भए ल्याएको त।
तिते कसलाई बनाउन आउँछ र?
त्यही त,
मैले भुलेको।
भालेको आन्द्रा भुँडी चाहिँ यसरी निकालिँदैछ। खत्रै मोटो रहेछ भाले त, बसै बस्यो है मामा, मजाको जाडोमा सुप दह्रो।
यसरी लोकल।
सानो सानो पाठी जत्रो नै देखेछ ठिलाहरू पनि नि, हेर्नु त
हजुर हजुर, रहेछ नि।
कत्रो ठुलो क्या।
हजुर,
कुखुरालाई ए उसलाई।
3 किलो जस्तो थियो होला यो।
3 किलो त थियो होला।
3 किलो त मोटो रहेछ है।
आगोमा चट्ट बनाउन आँटेको हामीले चाहिँ कुखुराको सुप चाहिँ आगोमा पकाएको मिठो हुन्छ, त्यही भएर आगोमा पकाउन लागिरहेको छौँ हामीले चाहिँ कुखुराको मासु। ल गाइस, हाम्रो चाहिँ कुखुराको मासु पाक्दैछ मजाले आगोमा। आगोमा पकाएको स्वाद बेग्लै हुन्छ यसरी। मेरी आमा चाहिँ यहाँ आन्द्रा धुनु हुँदैछ। आन्द्रा पनि निकै ठुलो पो छ त नि, ठुलो त्यही त, ठुलो भालेको ठुलै हुन्छ आन्द्रा पनि, त्यही भएर चट्ट भुटेर खानु पर्ला आन्द्रा पनि।
त्यति ठुलो भालेको के गर्नु त नि, लोभ लाग्यो खानु पर्यो।
ल गाइस, हाम्रो चाहिँ कुखुराको सुप यस्तो भइरहेछ। अब यहाँ धनियाँ लाउन बाँकी छ। पहिला केटाकेटीलाई दिने, किनभने धनियाँ मन पराउँदैन तिनीहरूले। तिनीहरूलाई दिइसकेर हामी चाहिँ धनियाँ लगाएर खाने गाइस। यस्तो छ है हाम्रो चाहिँ। ल गाइस, कस्तो छ भनिदिनु होला।
मिठो छ भन्यो।
मम्मीले पकाउनु भएको कुखुराको मासु कस्तो छ रेगन?
ल।
चाख न त नि। रिधिमाले खाइसक्नु भएको छ, कस्तो छ सानो? मिठो। ओ my God, कसले पकाएको त भन न। ओ मेरो छोरालाई लाज लाग्यो क्या हो। मायन, कस्तो छ ठुलो मम्मीले बनाउनु भएको? मिठो, गुड। आन्टी त खानु भएको छैन। अब अहिले हामी चाहिँ पहिले यो भाँडाभुँडीहरूलाई चाहिँ खुवाइसकेर हामी खाने हो। ल गाइज, अब हामी चाहिँ खान लागेको। खै मेरी आमा आउँदैन त हौ। ए हामी चाहिँ चट्ट सबै कुरो यहीँ ल्याएर राखेर चट्ट खान लागेको है।
नानीको खुट्टा।
ल गाइज, हामी चाहिँ न्यु इयरमा चाहिँ यस्तो रोटी पकाएर खान लागिरहेको छौँ है। म चाहिँ पिठो मुस्दैछु। आज रोटी कस्तो हुने हो भरे म देखाउँछु। आजको हाम्रो न्यु इयर चाहिँ घरमा यसरी नै रोटी पकाएर खाने भनेर प्लान भयो गाइस। त्यही भएर हामी चाहिँ यसरी मनाउँदैछौँ है न्यु इयर। तपाईँहरूले कसरी मनाउँदैछ? बबाल तरिकाले घुमेर मनाउँदै होला नि, तर हामी चाहिँ घुमेर वाक्क भइसकेको, त्यही भएर घरैमा रोटी पकाएर खाएर न्यु इयर मनाउने। गाइस, हाम्रो चाहिँ रोटी नसप्रेको अवस्था यस्तो छ, रिसै उठ्दो यस्तो भइरहेछ है हाम्रो रोटी चाहिँ।
सप्रेको छ, सप्रेको छ।
लौ हाल्ने मान्छे पनि त्यस्तै छ, पुतु तुतु हगे जस्तो। छ्या।
न्यु इयरको हाम्रो चाहिँ यस्तो भइरहेछ है, खान्ते पान्ते चाहिँ यस्तो भइरहेछ। आमाले खानुहुन्छ। हाम्रो रोटी चाहिँ यस्तो छ है।
रोटी दामी छ।
सबैजना बसेर खाँदैछौँ।
हेर्दा नराम्रो भए पनि बेहोरा राम्रो छ।
ठुली पनि यता खानुहुँदैछ।
मान्छे नराम्रो, बेहोरा राम्रो छ।
के हेर्दा नराम्रो देख्यो नि मिठो छ भन्नु न। ह्याप्पी न्यु इयर भन्ने है सबैले। ठुली एकछिन है नानी,
गरिसकेँ त मैले।
एकछिन न।
Happy new year.
ल यस्तो फुल लगिन्छ आमाले, राम्रो मिठो रोटी दिनुहुन्छ।
मैले दुईटा लगिसकेँ यस्तो। आमैको फुल सखा पार्ने भयो हामीले छोरीहरूले,
खै
तैँले कतिवटा लग्यो?
फुल पनि नछोड्ने भयो। दुईटा लगे नि।
यस्तो
ल अब चाहिँ हामी घर जान लागेको। थुतु गर्दैछ यहाँ हाम्रो आमैले चाहिँ नानीलाई।
Bye bye
ए bye bye, लु जाऊ ल, तिमी पनि जाऊ है।
Bye bye मायन पनि बाई। हामी त घर जान लागेको। बाई गरिदिनु आमा।
बाई
बाई नानी,
बाई बुहारी।
कस्तो?
ओ बुहारी नानी,
यता फर्केर
फुलहरू पनि देखा।
किन अनुहार लुकाएको हौ?
उहाँ अनि उ त्यो मुनिको उयो होस् न त।
लु लगिदेऊ लु,
काले जानलाई रेडी।
गाडीमा लगिदेऊ,
ल बाई।
आमा, यो मुनिको उयो त निकाल्नु होला नि त।
म सक्दिनँ त।
ल गाइस, हामी चाहिँ माइतबाट पनि आइसकेर पनि खाना पनि पकाइसकेर पनि अब खाना लागेको अवस्था होइन। अब के अरे आजको भिडियो हाम्रो चाहिँ हिजोको न्यु इयर र माइतको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye bye.